तपाईँहरूलाई यस्तो समथर ठाउँ भनेको थिएँ मैले माथिबाट हेर्दा, तर यति भिरालो ठाउँमा पनि स्याउहरू, ओखर, त्यसपछि नास्पति यहाँ हिमाली भेगमा पाइने, त्यसपछि के रे सर बदाम के भन्नु अरे, कागती बदाम, अनि यो खुर्पानीहरू सबै प्रकारको यहाँ हिमाली भेगमा पाइने चिज जति सबै लगाउनु भएको छ।
यो खुर्पानी भयो, यो चाहिँ खुर्पानी,
अत्यन्तै मेहनत गरेर अध्यक्षज्यूले यहाँ मैले त अघि समथर भूभागमा मात्र स्याउको बगैँचा छ कि भन्ने सोचेको थिएँ, तर छेउबाट आएर हेरेको त भिरमा पखेरामा पनि यस्तो राम्रो बगैँचा बनाएर
यो कागती बदाम,
स्याउ रोप्नु भएको छ। हामी पहाडको मान्छेहरूभन्दा मैले पहिला पनि भन्ने गरेको थिएँ, हिमालमा बस्नुहुनेहरू अत्यन्तै मेहनती हुनुहुन्छ। यो कागती बदाम यो चाहिँ नयाँ
यो कागज बदामको बोट हो। यो अहिले उमेर सानो भएर 1-2 वर्षपछि फल्छ।
नयाँ के अरे यो चाहिँ मैले अहिलेसम्म चाल पाएको थिइनँ, यो नयाँ चिजको बिरुवा देख्न पाएँ।
यो यसरी सानो
यो स्याउहरूको यो बुढो पेस्ट के अरे सर, यो हरियो लगाएको भने बुढो पेस्ट गरेको जुन चाहिँ
यो बोडो पेस्ट, यो बोडो पेस्ट चाहिँ हामीले हिउँदो पात नआउँदाखेरि लाउने हो।
यसमा हजुर हिउँदमा हजुर
पहिला बोडो मिश्रण गर्ने, सबैमा बोडो मिश्रण भनेको चाहिँ तपाईँको 1 लिटरमा 10 लिटर हाल्ने, 10 लिटर 1 लिटरको त्यसमा चाहिँ 1 लिटरमा 1 लिटर एकमा 10 होला, एकमा 10। यो बोडो पेस्ट चाहिँ एकमा एकै होला, यो चाहिँ एकमा एक हो। यो चाहिँ एकदम पेस्ट गर्नुपर्छ। यो पेस्ट गरेर चाहिँ पेस्टै हुन्छ एकदम बाक्लो, त्यो लगाइदिनु। यो लगायो भने चाहिँ यो जराको रोगहरू चाहिँ माथि आउँदैन।
यो बुढो पेस्ट गर्दा जरामा भएको र जमिनमा भएको रोगहरू चाहिँ माथि आउँदैन र बिरुवालाई असर गर्दैन।
जस्तै हाम्रो यो छ नि, यो स्याउ हो, यो बतासे है, यो बतासे यो यसो काट्नुपर्छ, नत्र भने यसको इनर्जी सबै यिनले खाएर यो बढ्छ कि, यो चाहिँ काट्नुपर्छ।
हजुर यो बतासे भन्ने यो बढ्छ र माथि मुख्य बिरुवालाई चाहिँ मलजल पुग्दैन।
हजुर, यसको स्याउमा पनि कस्तो हो भने तल चाहिँ अर्को जङ्गली हो, जङ्गली जरा, माथि चाहिँ स्याउ हो कि सर।
हजुर ए ल हेर्नुहोस्, यति सानो बिरुवा छ तर स्याउ यति धेरै बाक्लो स्याउ फलेको छ। हेर्नुहोस् त, लगभग एउटा यति सानो बिरुवा पनि यो ठुलो हुँदा 5-6 केजीभन्दा बढी हुन्छ।
हुन्छ,
यति बाक्लो छ क्या। एक वर्ष भयो, 2 वर्ष भयो यो स्याउ बिरुवा लगाएको, तर हेर्नुहोस् यति धेरै फल छ कि के भन्ने एउटै बिरुवामा। लगभग कतिवटा बिरुवा जति यो तलसम्म चाहिँ कति छ सर सबै गर्दा?
लोकल 400 होला,
लोकल 400,
400 700।
विकासे 700 गरेर 1100 जति चाहिँ उहाँको फर्ममा स्याउ छ, स्याउको बिरुवा। र यो स्याउ सारेको 2 वर्षमै फल दिइसकेको छ। अत्यन्तै हजुरहरूलाई देखाइसकेको छु, अत्यन्तै राम्रो फल दिएको छ।
अझै तपाईँहरू चाहिँ यो स्याउ रोप्दाखेरि स्याउको जरा भनौँ, भुइँमा अब त्यो स्याउको खोर भएन, सुन्तला खोर पनि भनौँ होइन, त्यसमा चाहिँ हामीले सिमी रोप्यो भने त्यो मलको काम गर्छ अरे क्या त्यसले।
हजुर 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 सिमीले
सिमी पनि हामीले खाने भयो।
कोसेबालीहरूले चाहिँ कोसेबालीले चाहिँ सिमीको काम गर्ने।
कोसे बालीहरूले
यो चाहिँ खुर्पानी कि के भन्नु पऱ्यो?
यो खुर्पानी हो,
खुर्पानी देखाइरहेको छु। अब म उकालो जति सकेर अब अलिअलि केही हदसम्म समथर जमिनमा आइपुगेको छु यहाँ। अब यहाँबाट चाहिँ आँखाले देखुन्जेलसम्म स्याउको बगैँचा छ। लगभग 1200 रोपनीभन्दा बढी क्षेत्रफलमा चाहिँ स्याउ फैलिएको छ।
सिमी रोप्यो भने यस्तो भन्छ कि पहिला तालिम दिँदाखेरि यो सिमी रोप्यो, सिमी नै खानु पाउनु भयो।
हजुर हो सिमी हो, यो स्याउको बिरुवा
सिमीको जराले पनि फेरि मलको काम गर्छ अरे क्या।
हो। यो स्याउको फेदमा चाहिँ सिमी यसरी लाउँदा फेरि सिमी पनि उत्पादन भयो, सिमी पनि खान पाइने भयो।
यो यसको जराले
र अर्को यो सिमीको जराले पनि मलको काम गर्ने भयो यो स्याउलाई।
मलको काम गर्छ।
कोसेबाली सँगसँगै यो फलफुल यो स्याउ चाहिँ दुई अब सिमीको उत्पादन पनि हुने भयो र स्याउ पनि झन् राम्रो हुने भयो यहाँ।
अस्ति नै मैले ल्याउँछ
हजुर
यहाँ, अस्ति मैले कलम, यो लोकल स्याउ हो है, यो विकासी हो, यो म तलमा गऱ्यो, तलको लोकल भयो यो विकासे, यो कलमी गऱ्यो, यो कलमी सक्सेस भएछ यो है।
हजुर यो लोकल स्याउ तलको लोकल स्याउ यहाँ चाहिँ उहाँले चाहिँ कलमी गर्नुभयो विकास। हो
मैले एउटा दुईवटा गरेको छु, यो चाहिँ सक्सेस भएछ होइन, यो सक्सेस भएछ, यो पनि सक्सेस भएछ जस्तो छ, अनि यो चाहिँ सक्सेस भएछ क्या, यो चाहिँ सक्सेस भएछ, यो चाहिँ अब यो सक्सेस भएछ।
हजुर, हो हो, यो उहाँले देखाउनु भएको हो। यो चाहिँ कलमी गर्नुभएको, यो सक्सेस भएको हो। यो
यस्तो गर्ने हो भने मान्छेले
नभ्याएको होला काम गर्ने मान्छे जम्मा दुईजना, तर यहाँ स्याउ फर्म धेरै ठुलो भएकोले अब गोडमेल गर्ने बेला ल हेर्नुहोस् त कति धेरै बाक्लो, कति धेरै फलेको छ यो स्याउ रोपेको 1-2 वर्षको बिचमै।
अरे यो फर्सीहरूमा अलिअलि त्यो तल हाल
यो फर्सी पनि हुँदो रहेछ। ल हेर्नुहोस् फर्सी, मुस्ताङको हावापानी यस्तो
साग लाग्यो भने अब पानी हाल्नुपर्छ, अनि उम्रिन्छ एक दुईवटा
अत्यन्तै ठुलो स्याउ। च्याङ्रा त चराउन लग्यो होला होइन?
चराउनु। च्याङ्रा अहिले गाउँमै छ
त्यो च्याङ्रा तलै झार्नु भएको छ। त्यही अस्ति नै हामीले हेरेको गोठमा खोरमा
चराउनु पानी हाल्नुपर्छ।
लगभग कति छ अरे च्याङ्रा हजुरको?
च्याङ्रा चाहिँ 100 200, ठुलो चाहिँ 257, 257 छ।
ठुलो च्याङ्रा 257,
सानो चाहिँ पुङ्टीहरू चाहिँ अहिले साली जन्मेको चाहिँ
65वटा बच्चा। 257 र 62 भनेको झन्डै 350को हाराहारी, 320, ए ट्याक्कै 319वटा रहेछ।
यो चाहिँ अब यो
एक्स्ट्रा
एक्स्ट्रा खेलाडी भने जस्तो रुख मऱ्यो भने, रुख चाहिँ मऱ्यो भने यो लगाउने एक्स्ट्रा सब फेरि
यो चाहिँ एक्स्ट्रा, यो चाहिँ इनकेस लगाएको ठाउँमा स्याउ मर्यो भने चाहिँ यो लगेर सार्ने एक्स्ट्रा रुख।